नमस्कार, म कमला। द क्यानभासको यो अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि म एक नयाँ अतिथि लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग जोडिनु भएको अतिथि नेपाली फिल्म इन्डस्ट्रीका हिरो हुनुहुन्छ। अस्ट्रेलियामा चाहिँ उहाँ रियल इस्टेट व्यवसायमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ शक्ति श्रेष्ठज्यू। आउनुहोस्, सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार शक्तिजी, आरामै हुनुहुन्छ?
हजुर नमस्ते, धन्यवाद। हजुर सब ठिक छ, हजुरलाई?
आरामै छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर thank you so much बोलाइदिनु भएकोमा।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले त त्यही पारिवारिक जीवन, व्यवसाय, तपाईँको त्यही त हो यता अस्ट्रेलियाको लाइफ।
त्यही त है।
हजुर
यहाँको अघि परिचय दिँदै गर्दाखेरि मैले हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको हिरो भने यहाँको मुभीहरू पनि विगतमा रिलिज भइसकेका छ।
हजुर
यहाँको परिचयसँगै अर्को परिचय जोडिने भनेको यहाँको बुबाको परिचयसँग पनि यहाँको नाम जोडिँदै आउँछ होइन। हाम्रो वरिष्ठ कलाकार एकताका त फिल्म इन्डस्ट्रीमा राज गर्नुभएको शिव श्रेष्ठज्यूको छोरा हुनुहुन्छ यहाँ।
हजुर हजुर।
बुवाको नामले चिनिँदा कस्तो महसुस हुन्छ? आफूले फिल्म खेलेर आफ्नो नाम बनाउँदा, आफूले आफ्नो नामले चिनिँदा के के भिन्नता पाउनुहुन्छ?
सर्वप्रथम त अब हजुरले अब हिरो भनिदिनु भयो, तर त्यो लेभलमा चाहिँ पुगिसकेको छु त छुइनँ जस्तो लाग्छ है।
एज अ रोलले त हिरै खेलिसक्नु भयो नि त।
हजुर हजुर, त्यो त अब आफ्नो मेरो चाहिँ अब भनौँ न मोर अफ लाइक प्यासनले गर्दाखेरि हो खेलिरहेको, तर अहिले त तपाईँको यतातिर भनौँ न अब काममै नै बढी फोकस हुन्छ मेरो। प्राइम सोर्स अफ लाइक कामै भनेर चाहिँ गरेको चाहिँ होइन, एज अ प्यासन चाहिँ अब लाइक गरि नै रहेको भन्नु पऱ्यो।
हजुर। ए, मैले यहाँलाई सोधिरहेको चाहिँ बुवाको नामले चिनिँदा कस्तो महसुस हुँदो रहेछ, किनभने पहिला त फिल्ममा आउनु भएको थिएन नि त।
हजुर
अनि फिल्ममा आइसकेपछि त ए उहाँ पनि कलाकार हुनुहुन्छ है भनेर आफ्नो छुट्टै आइडेन्टिटी पनि बन्न थाल्यो।
हजुर हजुर हजुर।
यो दुईटामा कस्तो महसुस हुँदो रहेछ भनेर चाहिँ यहाँलाई सोध्नु खोजेँ मैले।
मैले सानैदेखि म चाहिँ अब बुवा अब एज अ भनौँ न हजुर अब एज अ नर्मल लाइक टाइपले नै अब बुवा भने चाहिँ बुवाको हिसाबमै लिन्थेँ होइन। तर अब भनौँ न राम्रो वरिष्ठ कलाकारको छोरा यस्तो भनेर चाहिँ त्यो हिसाबमा चाहिँ मैले कहिले पनि त्यस्तो चाहिँ सोचेको छुइनँ।
है त्यो अब
हजुर, म चाहिँ मोर अफ लाइक म चाहिँ अब अलि लो प्रोफाइलै बस्न चाहने मान्छे हो होइन।
हजुर हजुर।
तर रिस्पेक्ट त डेफिनेटली छ, तर अब अरू मेरो साथीभाइहरूले नै भन्नुहुन्थ्यो पहिला स्कुलमा पनि भनौँ न स्कुल टाइममा पनि भन्नुहुन्थ्यो अब यस्तो भन्नु छोरा यस्तो छोरा भनेर, तर मलाई चाहिँ त्यस्तो कहिले पनि त्यस्तो लाइक नेगेटिभ वेमा भनौँ न त्यस्तो फिल चाहिँ कहिले पनि भएन। अब एज अ बुवा एज अ नर्मल भनौँ न बाउ छोरा बाउ छोरा हो भनेर त्यो हिसाबको मात्रै सोच्थेँ।
तर बाहिरको मान्छेहरूले चाहिँ यहाँलाई ओ यहाँ त हाम्रो शिव श्रेष्ठज्यूको छोरा हुनुहुँदो रहेछ भन्दा गर्व त फिल हुन्छ नि त, किनभने जुन रेस्पेक्ट र माया सम्मान ड्याडीले त्यो समयमा पाउनु भएको थियो, त्यो कलाकारहरूलाई गर्ने जुन किसिमको एउटा रेस्पेक्ट त्यो जमानामा थियो, अहिले पनि छ, अहिले पनि स्टिल छ।
हजुर हजुर हजुर, अहिले पनि स्टिल छ। हजुर हजुर
त्यो यत्रो लङ लिगेसी लिएर आउनुभयो हो नि त। अनि अब हामीलाई चाहिँ ओहो उहाँको छोरा हुनुहुन्छ भने जस्तो लाग्छ नि त, त्यो एक्सप्रेस गर्ने हो नि त।
हजुर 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 हजुर। त्यो अब उहाँ अब भनौँ न अब बाहिरको दर्शकहरूको उहाँको त त्यो उहाँप्रतिको माया हो नि त, त्यसले गर्दा चाहिँ अफकोर्स भन्नुभएको हो।
हजुर,
तर एज अ पर्सन चाहिँ मैले चाहिँ त्यस्तो हजुर मेरो बुवा एज भनौँ न हजुरको पनि अब बुवासँग जस्तो रिलेसन हुन्छ, म चाहिँ त्यस्तै as a normal family relation त्यस्तै त्यसो नै लिने गर्छु।
मेरो बुवा त हो। ड्याडीसँग बुवासँग बिताउनु भएको क्षणहरूमा एकदमै सम्झिनु बहुमूल्य अमूल्य क्षण अथवा एकदमै सम्झिन लायक कुनै मोमेन्ट छ हामीसँग सेयर गर्न मिल्ने?
हजुर, त्यस्तो त धेरै नै छ। अब यहाँ आएदेखि त अब अफकोर्स अलिक टाढै नै भयो। अब फोनमा अब अहिले त भनौँ न अब भिडियो कलमा त्यो यसमा मात्रै हुन्छ होइन कुरा। अब जति पहिला अब नेपालमा हुँदाखेरि बितायो म्याक्सिमम् सबै नै भन्नुपर्छ। अब त्यो अब एक्चुअली यो नै भनेर चाहिँ ठ्याक्क अहिले तपाईँ सोधिहाल्दाखेरि सम्झिने त छैन होइन।
अब जस्तै एक्जाम्पलमा बिहे भएको बेला थियो कि तपाईँको बच्चा जन्मेको बेलामा थियो कि ड्याडीको स्पेसल अब एनिभर्सरी त्यस्तो केहीमा हुन्छ नि, यो क्षण चाहिँ ओहो मैले कैद गरेर राख्छु मेरो लाइफमा भन्ने त्यस्तो हुन त धेरै हुन्छ होला होइन?
हजुर, त्यो यो नै भनेर चाहिँ भन्नै मिल्दैन। अब मोस्ट इम्पोर्टेन्ट क्षणहरूमा त्यतिखेर त हुने भइ नै राख्नु भएको थियो होइन।
हजुर
अब चाहे अब हामी नेपाल जाँदा हाम्रो मेरो बिहामै होस्, उहाँको अब भनौँ न इभन 50th birthday सेलिब्रेसनमै होस् होइन, अब त्यो पनि तपाईँको अब इभन मेरो छोरा यहाँ हुँदाखेरि तपाईँको पास्ने बेलामा पनि आउनु भएको थियो यहाँ, अब त्यो क्षणमा होस्। सो त्यस्तो मोमेन्टहरू चाहिँ सधैँभरि नै लाइक सम्झि सम्झि नै रहन्छु। हजुर।
यहाँले गरिसक्नु भएको मुभी एउटा यस्तो प्रेम कहानी अनि लपन सपन 2, दुईटा मुभी खेलेर लगभग ब्रेक ब्रेक जस्तो भयो यहाँको।
हजुर, लपन सपन 2। हजुर।
कस्तो सुनिन्छ भने यो मुभी लाइनमा छिरिसकेपछि, इन्टरटेनमेन्ट इन्डस्ट्रीमा गइसकेपछि चाहिँ यहाँबाट टाढा रहन सकिँदैन अरे, एक किसिमको लत लाग्छ अरे भन्ने सुनेको छु।
हजुर। हजुर।
यहाँको केही नयाँ प्रोजेक्टहरू आउँदैछ कि यो प्रोफेसनल लाइफले गर्दाखेरि त्यतै बिजी हुनुभएको छ कि?
मेरो प्रोफेसनल लाइफले गर्दै हो यता बिजी भएको। अब मुभी भनेको त्यो टाइममा ठ्याक्क कुरा चल्दा चल्दा आइहाल्यो, सो इन्ट्रेस्ट भएको हिसाबले चाहिँ मैले गरिहालेँ। अब फुल्ली अब फोकस फिल्ममै गर्छु भनेर चाहिँ त्यसरी चाहिँ सोचेको छुइनँ।
सोच्नु भएको छैन?
छैन।
यहाँको पहिलो फिल्म एउटा यस्तो प्रेम कहानीको हिरोइन हाम्रो करिश्मा मानन्धरज्यूको छोरी कविता मानन्धरज्यूसँग यहाँको जुगलबन्दी थियो।
हजुर।
दुईजना नयाँ कलाकार होइन इन्ट्रोड्युस हुनुभएको थियो। उहाँसँगको एक्सपिरियन्स कस्तो रह्यो, अहिले कस्तो सम्बन्ध छ?
अब फर्स्ट अफ अल त पहिलो फिल्म चाहिँ होइन होला, तपाईँको बाल्यकालदेखि जोड्दै जाने हो भने चाहिँ होइन, तर फुल फिचर फिल्म चाहिँ हो like.
Full feature film
हजुर, फर्स्ट वान भयो।
as a hero पहिलो फिल्म भनौँ।
हजुर। अब त्यसमा चाहिँ लाइक के तपाईँको अब एज अ होल टिम काम गर्दाखेरि पनि she was good, very good actress. उहाँ पनि अब फर्स्ट फिल्म लाइक जस्तो अनुभव चाहिँ भएन होइन, लाइक बन्डिङ राम्रै थियो, सो काम गर्नु नै सजिलो भयो। हजुर।
ए अहिले पनि किप इन टच हुनुहुन्छ उहाँसँग?
अहिले त्यति साह्रो छैन, अब आफ्नै आफ्नै उसमा बिजी हुनु होला। अब म मोर फोकस्ड मेरो वर्कमा भयो नि त, त्यही भएर त्यही लाइनमा मात्रै भइरहेको भए चाहिँ हुन्थ्यो होला।
हो, ग्याप हुन्छ अलिकति।
हजुर। सो अहिले चाहिँ त्यस्तो छैन। हजुर।
हो, यहाँले सुटिङ, मुभीको सुटिङ हुँदाखेरि केमा चाहिँ धेरै इन्जोय हुँदो रहेछ, कुन पार्टमा?
हजुर। मुभी सुटिङ हुँदाखेरि त तपाईँको अब त्यही हो, सेटमा त तपाईँको क्यामेरा आएर अब डिरेक्टर सरले भनौँ न यो सिन गर्न लगाएको यो भनेर अब लाइट्स क्यामेरा एक्सन गर्ने बित्तिकै then त्यो छ, काम गर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ।
काम हुने हामीले बाहिरबाट हेर्दा चाहिँ रमाइलो लाग्छ जस्तो हुने, तर यहाँलाई त प्रेसर हुन्छ होला है।
गाह्रो हुन्छ तर, हजुर प्रेसर हुन्छ, गाह्रो हुन्छ, तर आफूले अब मैले भने जस्तो म त एज अ प्यासनले गरेको भयो नि त, सो मलाई चाहिँ एकदम रमाइलो लाग्थ्यो सेटमा चाहिँ। हजुर।
ए अघि यहाँले जोड्नु हुँदै थियो, मैले अघि नै सोध्नुपर्ने छुटिहालेछ, पहिलो फिल्म होइन अगाडिका फिल्महरू पनि छन् भन्दा कि यहाँ बाल्यकालदेखि नै?
हजुर। अगाडि बाल्यकालमा चाहिँ सानोतिनो जस्तै म I think 6 वर्ष कि 7 वर्ष हुँदा चाहिँ म पहिला पाकिस्तानी फिल्ममा चाहिँ खेलेको थिएँ। बुवा त्यतिखेर पाकिस्तानी फिल्महरू गर्नुहुन्थ्यो नि त धेरै।
ए
सो म मेरो फर्स्ट फिल्म चाहिँ एज अ चाइल्ड आर्टिस्ट चाहिँ म टाइगर भन्ने फिल्ममा चाहिँ खेलेको थिएँ।
ए
सो लाइक सर्ट रोल भनौँ न।
अँ अँ
हजुर, त्यसमा चाहिँ गरेको थिएँ। पछि चाहिँ अब स्कुल लाइफमा पनि अब म चाहिँ होस्टेल नै बसेँ हो। सो भनौँ न एभ्री एक्टिभिटिजहरूमा चाहिँ अब ड्रामाहरूदेखि लिएर चाहिँ सबै गरि नै रहेको हुन्थेँ होइन, अब डान्सहरूमा त्यस्तै भाग लिइरहेको हुन्थेँ। अनि बिचमा I think mid एजमा जाँदाखेरि चाहिँ तपाईँको एउटा चाहिँ साई बाबाको फिल्म पनि एउटा डकुमेन्ट्री जस्तो फिल्म थियो। हजुर, त्यसमा पनि खेल्ने मौका चाहिँ पाएको थिएँ। सो अलिअलि टाकटुक टाकटुक चाहिँ अलिअलि गर्ने आएको हुन्छ।
त्यो बेलाको सुटिङ एक्सपिरियन्स जुन सानो हुँदाखेरि अथवा ड्याडीले फिल्मको सुटिङहरू हेर्नु जाँदा हुँदा र अहिले एक्चुअल आफू को टाइममा आउँदाखेरिको मुभी बन्दै गर्दाखेरि कतिको भिन्नता देखिरहनु भएको छ, कतिको सिफ्ट प्रोग्रेस देख्नुभयो?
हजुर। अब प्रोग्रेस त लाइक डेफिनेटली नै भइरहेछ। अब तपाईँ भनौँ न, अब त्यो टाइम अब एरियल सट्सहरूदेखि लिएर अब क्रेनहरू युज गर्थ्यो भने अहिले ड्रोन्सहरू युज गरेर आउँछ होइन। प्लस तपाईँको अब क्यामेराको क्वालिटीदेखि लिएर सबै नै इम्प्रुभ त भइरहेछ। तर बच्चा बेलाको त्यो बेलाको सुटिङको माहौल पनि एकदमै रमाइलो, भिन्नै टाइपको रमाइलो हुन्थ्यो है।
होमली हुन्थ्यो अरे धेरै भन्ने सुनिन्छ है,
हजुर। हजुर, हो नि। अब किनभने त्यो लोकेसन जाँदाखेरि त्यहाँको अब दर्शकहरू पनि भन्नु त्यहीँको अब लोकल कुनै भनौँ न गाउँतिरै जाँदाखेरि कि त सहर कुनै ठाउँमा जाँदाखेरि सुटिङ गर्दाखेरि त्यहाँतिरको माहौलहरू मान्छेहरू भिड भएर हेरिरहेको त्यो हुन्छ नि, लाइक क्रेज भन्न खोजेको नि, तर लाइक त्यो इन्भाइरोमेन्टै कस्तो लाइभली जस्तो लाग्थ्यो कि म त सानोदेखि हेर्दाखेरि चाहिँ कि।
क्रेज होइन?
सो मलाई त त्यस्तो उहरू चाहिँ हेर्दाखेरि चाहिँ अब आजकलको पनि देख्न त देखिन्छ, तर त्यति साह्रो चाहिँ अब म चाहिँ लाइक म खेलेको फिल्ममा भनौँ, अब अरूहरूको चाहिँ मलाई थाहा त्यति साह्रो थाहा भएन होइन।
होइन, म धेरै पुरानो जेनेरेसनको मान्छे त होइन, तर त्यो जमानाको मान्छे हो जुन जमानामा चाहिँ हाम्रो शिव श्रेष्ठज्यू, श्रीकृष्ण श्रेष्ठ, राजेश हमाल, भुवन केसीको मुभीहरू हामी कुरेर बस्थ्यौँ के हुन्छ नि, अब मुभी आउँछ अनि हिरोलाई देखिन्छ भनेर।
हजुर। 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 हजुर, हजुर। हजुर।
सोसियल मिडिया त्यति एक्सपोजर थिएन नि त।
हजुर।
अहिले चाहिँ कस्तो भयो भने सबै कलाकारलाई हामी इन्स्टामा पनि भेटेको छ, फेसबुकमा पनि भेटेको छ, टिकटकमा पनि भेटेकै छ। त्यो अलिकति त्यो जुन पहिलाको थियो नि हिरो कलाकार भन्ने जुन रेस्पेक्ट छ, तर त्यो बेलामा अलिक बेसी थियो जस्तो लाग्छ कि हामी कुरेर बस्थ्यौँ, कहीँ सुटिङ हुँदैछ भनेपछि म पनि गएको छु, इटरीमा सुटिङ हुँदैछ भनेर हामी दमकदेखि गएको इटरी सुटिङ हेर्नलाई, त्यस्तो समय थियो नि त।
हजुर। हजुर। हजुर, हजुर। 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 सो अनि त्यही हो, मेन त हजुरले भने जस्तै त्यही सोसियल मिडियाकै हो होइन। अब त्यति अब अहिले सबै सबै चिज तपाईँको भनौँ न स्टोरीमा कुनै सुटिङ भइरहेको छ भने कतिजना अब त्यही मुभी एक्टरहरू होस् लाइक कतै कतैबाट अब स्टोरीमा अपलोड भइरहेको हुन्छ।
हो।
अब त्यस्तो मिडिया पनि धेरै छ, सो सुटिङ रिपोर्टहरू पनि आइरहेको हुन्छ होइन।
हो।
त्यो त्यो हिसाबले पनि हुन सक्ला। अब के पहिला चाहिँ तपाईँको अब कुन फिल्म के गरिरहेको छ भन्दाखेरि फिल्म नआएसम्म थाहा हुँदैन थियो नि त होइन।
अलिकति। हो।
कि त जहाँ सुटिङ छ त्यहाँको लोकलिटी, त्यहाँको वरिपरि मान्छेहरूलाई मात्र थाहा हुन्थ्यो होइन।
हो।
वेराज अहिले सोसियल मिडियाको हिसाबले अब त्यो चाहिँ पोजिटिभ र नेगेटिभ फ्याक्टर दुइटै हो। किन अहिले चाहिँ तपाईँको जुन हिसाबले अब भनौँ न अब एभ्री सुटिङको क्षणको कता कता पोस्ट गरेर हुन्छ, इभन म सेटमा हुँदाखेरि मैले पोस्ट गरेर हुन्थेँ भने एक हिसाबको चाहिँ त्यो अब एडभर्टिजमेन्टको हिसाबले पनि काम गर्यो नि त।
हो, हो, हो।
तर इन्टेन्सन त त्यो होइन, तर भन्नु खोजेको भन्नु त्यही दुइटै चिजको त्यो हजुर रिच भइसकेको हुन्छ नि त अडियन्सलाई।
हो। अलरेडी रिच भइसक्यो अडियन्स।
सो I थिङ्क प्लस तपाईँको पहिला त्यो टाइममा फिल्म पनि लाइक अलिक कम बन्थ्यो नि त, आर्टिस्टहरू पनि कम थियो।
हो। हो।
अहिले त धेरै नै छ नि त आर्टिस्टहरू।
हो, त्यो पनि
सो अहिले त तपाईँको भनौँ न पहिलाको हिसाबले कम्पेयर गर्दा मेबी 5-10 टाइम्स चाहिँ बढी फिल्म बन्छ होला वर्षको होइन।
बन्छ, बन्छ।
सो अब त्यो चोइसेस बढी भयो नि त मान्छेलाई, त्यो त्यो हिसाबले पनि हुनसक्ला।
यहाँलाई कुनै मुभी चल्नु अथवा मानौँ न हिट हुनुको लागि के चाहिँ चाहिन्छ जस्तो लाग्छ?
हजुर। मुभी हेर्नुलाई तपाईँको त्यही अब स्टोरी लाइन मान्छेले आफ्नो मान्छेसँग कनेक्ट चाहिँ हुनु पऱ्यो कि। अब कुन चाहिँ अब कता चलिरहेछ, अब भनौँ न कुन लोक्यालिटीमा चलिरहेछ। अब जस्तो हाम्रो नेपालतिर पनि अब अहिलेको जुन फिल्महरू जति नै आइरहेछ, दर्शकहरूले आफूलाई कनेक्ट गर्न सक्ने फिल्महरू चाहिँ अफकोर्स हिट भइरहेको हुन्छ। अब इनिसियल स्टेजमा भनौँ न कुनै फिल्म अब इभन अब नामै चलेको एकदम आर्टिस्टहरू त्यो चाहिन्छ भने पनि छैन भनेर प्रुफ भइसकेको छ नि त होइन।
भइसकेको छ।
मेन लाइन तपाईँको स्टोरी लाइन नै हो। प्लस फर्स्ट भनौँ न अब नाम नचलेको आर्टिस्ट कि एभरेज आर्टिस्ट भयो भने तपाईँको वर्ड अफ माउथले चाहिँ पब्लिसिटी जुन हिसाबले हुन्छ, इनिसियल स्टेजमा त्यति नभए पनि तर बिस्तारै चल्दै जान्छ नि त होइन।
हो।
अब त्यसको वान अफ प्राइम इक्जाम्पल अब पूर्णबहादुरको सारङ्गी हेर्नुहोस् न होइन त।
हो त।
त्यो उहाँहरूको अब मैले त अब सोसियल मिडियामा त हेरेर हुन्थ्यो कि हल्दैन सोधेन हुँदैन, तर आखिरमा त भनौँ न अहिलेसम्म चलि नै रहेको छ नि त होइन।
हो, हिस्ट्री नै बनिसक्यो।
सो मैले हेरेको थिएँ, it's a very good movie, मलाई त एकदम राम्रो लाग्यो। किन मान्छेले चाहिँ धेरैले आफूलाई कनेक्ट गर्न सक्यो नि त मुभीसँग होइन। नेपालमा चाहिँ I think त्यस्तो चाहिँ फिल्महरू चाहिँ बढी नै चलिरहेछ कि आफूलाई कनेक्ट गर्न सक्ने टाइपको फिल्महरू चाहिँ। अब त्योभन्दा त मेन त बेस लाइन त स्टोरी लाइन पनि हो नि त।
हो,
स्टोरी लाइन तपाईँको स्ट्रङ भयो भने त अफकोर्स चल्दो रहेछ भनेर त बारम्बार प्रुभ भइसकेको छ।
भइरहेछ।
हजुर।
यहाँ इन्टरटेनमेन्ट इन्डस्ट्री फ्यामिलीबाट आउनुहुन्छ होइन, फिल्म इन्डस्ट्रीबाट आउनुहुन्छ।
हजुर।
How has your life change Australia आएपछि?
अब नेपालमा हुँदाखेरि पनि तपाईँको इन्टरटेनमेन्ट अब फ्यामिली इन्डस्ट्रीबाट आउँछ भन्ने हिसाबले म चाहिँ त्यस्तातिर त्यस्तो ढल्केको थिएन कि अब सुटिङहरू त गइराख्ने बाल्यकालमा त्यो चाहिँ पार्ट अफ लाइफै हो होइन। तर उता बस्न यहाँ आउँदा त्यस्तो साह्रो डिफ्रेन्स चाहिँ भएन। अब यता आउँदाखेरि चाहिँ अब मोर अफ लाइक भनौँ न सबै चिज आफैमा डिपेन्ड हुने भयो नि त। सो फोकस चेन्ज भयो, त्यति मात्रै हो क्या। तपाईँको जस्तै आफैमै चेन्ज, इभन त्यहाँ बस्दाखेरि पनि ठुलो भएपछि त सर्टन फिल्डमा त काममा त लागिन्थ्यो नै होला होइन। त्यस्तै गरेर यहाँ आउँदाखेरि सर्टन फिल्डमा लागिने, तर त्यहाँ बस्दाखेरि भनौँ न सबै फ्यामिलीसँग कनेक्ट हुँदाखेरि काम गर्नु र यता आएर तपाईँको छुट्टै गर्दाखेरि चाहिँ अलिकति एक्स्ट्रा प्रेसर चाहिँ हुन्छ। त्यो मलाई मात्रै होइन, सबैलाई हुन्छ, यहाँ सिडनी बाहिर विदेश जाने सबैलाई नै हुन्छ होइन। सो मलाई चाहिँ I think almost सिमिलरै हो भन्नु पऱ्यो।
हो, मैले चाहिँ बाहिरबाट हेर्दाखेरि कस्तो लाग्छ भने नेपालमा हुँदाखेरि एउटा परिचय बोकेर हिँड्नु भएको छ नि त, बुवाको परिचय, आफ्नो परिचय बोकेर हिँड्नु भएको छ नि त होइन।
हजुर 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 हजुर
यहाँ आएपछि त अब हामी नेपालीहरूले त चिन्छौँ यहाँलाई, अब अरू अरू देशको मानिसहरूलाई त को हो को हो, you're just a public होइन?
हजुर हजुर हजुर।
अनि त्यो नेपालमा हिँड्दाखेरि, बाटो हिँड्दाखेरिको एक्सपिरियन्स र यहाँ बाटो हिँड्दाको एक्सपिरियन्स त फरक हुन्छ होला नि जस्तो लाग्छ क्या मलाई चाहिँ।
म त को को भनेको टाइपले त्यही नै ठिक सजिलो हुन्छ काम गर्नलाई।
सजिलो हुन्छ। त्यो चेन्ज भएन त?
हजुर, मलाई चाहिँ त्यो त्यस्तो पब्लिसिटी भने म त्यस्तो पब्लिसिटीको लागि चाहिँ म कहिले पनि त्यस्तो फोकस ओरिएन्टेड भएन होइन।
हजुर।
मैले हजुरलाई अब सुरुमा भने जस्तै I would love to keep a low profile, अब जे नर्मल उनी गरेर ठिक ठिक लाग्छ मलाई चाहिँ।
होइन, यहाँले लोकी नै बस्नु भए पनि समाजले लोकी त लोकी बस्ने दिन्छ, धेरैले त चिन्नुहुन्छ नि त अलिकति गाउँ समाजमा होइन।
हजुर, सबैले चिन्छ भन्ने नै होइन नि त। हजुर हजुर हजुर
अब हुन त अब हामीलाई त्यो एक्सपिरियन्स नगरेको भएर चाहिँ त्यस्तो लाग्ने होला, यहाँले दिनदिनै बाँचिरहेको भएर त्यो डिफ्रेन्स नदेख्नु भयो होला।
हजुर
अब हामीले चाहिँ के लाग्छ भनेपछि नेपालमा स्टारको फ्यामिली भनेपछि ओ बाहिर निस्किँदाखेरि दुई चारजनाले घेर्नुहुन्छ होला, अब यहाँ त घेर्नुहुन्न नि भन्ने खालको सोचाइ आउने।
हजुर। ए होइन, त्यस्तो होइन, नेपालमा हुँदाखेरि त्यस्तो घेर्ने त्यस्तो त त्यस्तो छैन। हजुर, बुवासँग हिँड्दाखेरि चाहिँ हो अफकोर्स उहाँलाई मान्छेले भनौँ न अब हेरिरहेको, अब इन्टरेक्सन कुरा गरिरहेको त्यो चाहिँ देखि नै हुन्छ होइन। अब आफू मात्रै नेपालमा नि एक्लै हिँड्दाखेरि त्यस्तो चाहिँ भएको छैन र त्यस्तो मैले एक्सपेक्ट पनि गरेको छुइनँ। हजुर
यहाँ अहिले रियल इस्टेटमा हुनुहुन्छ होइन?
हजुर।
Are you happy with the profession कि अझै पनि मेरो हबी नै म कन्टिन्यू गर्छु, मलाई अझै टाइम निकाल्छु जस्तो लाग्छ
या हबी चाहिँ के ए फिल्म लाइनमा चाहिँ अब त्यो कुनै चिज भनौँ न समयले जुडायो, लाइक भनौँ न भाग्यको कुरा त हो नि।
फिल्म लाइन?
तर म अब यो गर्छु भनेर उनी गरेर चाहिँ लागेको चाहिँ त्यो त्यसरी चाहिँ लाग्दिनँ। तर टाइम अनुसारले मेबी you never know होइन, अब फ्युचरमा के गरेर साइड जोडेर उ गरेर सबै चिज मिलेर प्रोजेक्ट आइहाल्यो भने चाहिँ राम्रो लाग्यो भने चाहिँ गरिन्छ नि होला। तर अहिले चाहिँ भनौँ न अब डे टु डे लाइफमा चाहिँ त्यो सोचेको चाहिँ छुइनँ। ल यसो आफ्नो जे करियर छ त्यसमै फोकसै छु।
अब यो करियर यही हुन्छ तपाईँको, अब अरू करियर सोच्नु भएको छैन?
करियर एज अ बिजनेस चाहिँ सोचिन्छ होला अरू, तर मान्छेको मन त हो नि सबै, तपाईँ जहिले पनि एक्स्ट्रा त कसलाई गर्न मन लाग्दैन होइन।
ए हो हो हो,
लिमिटेड क्यापेबिलिटी भनौँ न, एउटा चिजमा लिमिटेड भएर चाहिँ बस्ने त्यस्तो चाहिँ सोचेको छैन।
ग्रोथ हुनु पर्यो, एक्सप्लोर गर्नु ए
हजुर, ग्रोथ हुनु पऱ्यो। हजुर, त्यो ग्रोथ हुने जहिले पनि एज अ ह्युमन नेचर नयाँ नयाँ कुरा एक्सप्लोर गर्दै जाउँ अलिक हुन्छ नि। अब नयाँ कुरा भन्दैमा टोटली एकैचोटि जम्प हान्ने कुरा पनि भएन। आफ्नो भनौँ जे गरिरहेको छु त्यो पहिला सेट गरेर अनि अलिक टाइम एक्स्ट्रा टाइम हुँदाखेरि चाहिँ मेबी अरूतिर पनि फोकस गरिन्छ होला।
यहाँलाई अल the best भन्न चाहे त्यो फ्युचरको लागि।
Thank you so much. हजुर,
यहाँले अस्ट्रेलिया चाहिँ किन रोज्नु भयो त आउनुको लागि भनेर?
अस्ट्रेलिया चाहिँ मेरो फर्स्ट मेरो रोजाइ चाहिँ होइन। म चाहिँ फर्स्टमा चाहिँ म युएस जानु लागेको थिएँ होइन। युएस जाँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ I think के भन्छ, म त्यो टाइममा चाहिँ मेरो भिजा चाहिँ रिजेक्ट भएको हो युएस जाँदाखेरि चाहिँ। मेबी यहाँ आउन लेखेको थियो होला होइन, डेस्टिनी यता थियो होला।
डेस्टिनी।
सो त्यतिखेर भएन, ठिकै भयो। पछि त अब अस्ट्रेलिया आयो, अहिले चाहिँ सबै सेटल भएको छ, लाइफ चलि नै रहेछ।
Are you happy?
I'm happy. हजुर, यतातिर हजुर
यहाँले अस्ट्रेलिया आउँदै गरेको पहिलो दिन, अघि हामीले क्याजुअली कुरा गर्दाखेरि कति 10-12 वर्ष भन्नुभयो, कति पो भन्नुभयो,
हजुर 10-12 वर्ष त म यहाँ कसुला बसेको भयो।
कसुला बसेको चाहिँ भयो?
हजुर, म आएको चाहिँ 2006मा हो, सेप्टेम्बर 4 तारिक ल्यान्ड भएको।
ए 2006 भनेपछि त 2 डिकेड चाहिँ हुन आँटिसकेछ नि त।
हजुर, सेप्टेम्बर म त्यही 4 तारिक ल्यान्ड भएको हो। त्यसमा चाहिँ एकजना मेरो बुवाको थ्रुबाट चिन्ने एकजना दाइ, जित दाई हुनुहुन्थ्यो, जितजङ खड्का, उहाँले लिन आउनु भएको थियो। उहाँसँगै बसेको म I think 2-3 months जस्तो उहाँसँगै बसेको। सुरुमा म डिवाई बसेको आउने बित्तिकै, अनि पछि चाहिँ साथीहरूसँग यता एसफिल्डतिर मुभ भएको।
ए ए त्यो फिलिङ्स कस्तो थियो त्यो दिनको के आउँदै गर्दाखेरि, प्लेन चढेर आउँदै गर्दा के सोचिरहेको थियो होला, मनमा के खेलिरहेको थियो होला? हुन त अब अलमोस्ट 2 डिकेड्स अगाडिको कुरा।
त्यस्तो म खास गरेर बाहिर आउँछु नै भनेर त्यस्तो इन्ट्रेस्ट गरेर आएको चाहिँ होइन होइन।
हजुर
घरबाटै अब सजेस्ट गरेर जानुपर्छ, के हुन्छ अब इन्डिपेन्डेन्ट लाइफ यता गर्नुपर्छ भनेर त्यही त बुवा आमाको गाइडेन्स त्यो अनुसारले चाहिँ ल ठिकै छ गइहालौँ भनेर हिसाबले चाहिँ आएको।
हजुर। ए
पढौँ, पढेर नै 1-2 वर्ष पढेर गएर चाहिँ फर्किन्छु भनेर चाहिँ आएको हो त्यो टाइममा होइन। अब यता बस्नेको फर्स्ट दिन आउँदाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो होला अब भनौँ न चाहिँ जस अनलाइनमा यताउता इन्टरनेट उसमा देखिरहेको अस्ट्रेलिया यस्तो यस्तो भनेर देख्दा म आउँदाखेरि चाहिँ एक्चुअली राति ल्यान्ड भयो।
ए
अनि एयरपोर्टबाट त अफकोर्स तपाईँको डिवाई त टाढा छ नि त।
टाढा छ।
अनि त्यो बाटो जाँदाखेरि चाहिँ कहाँ आएछु जस्तो चाहिँ त्यस्तो लागेको हो क्या। अनि भोलिपल्ट एक्चुअल सिटी चाहिँ जाँदाखेरि मात्रै ए सिडनी यस्तो रहेछ भनेर।
सहर रहेछ।
हजुर।
हो।
सो एक्साइटेड नै थियो त्यतिखेर त। अब फर्स्ट त भनौँ न 2-3 दिन घुमेरै बित्यो। अनि त्यहाँबाट पछि त दाइले अब काम गर्नु थाल्नुपर्छ भनेर भर्खर आएको, कहाँ काम गर्ने, त्यस्तो इन्ट्रेस्ट छैन भनेर भन्छ नि। पछि कलेज एनरोल भएपछि कलेज गयो। अनि बिस्तारै त्यही त हो नि ग्रेजुअल चेन्जेस। त्यहाँबाट चाहिँ मेबी अब त्यो एक्सपिरियन्स भर्खर आएको र अहिले हेर्नुपर्दा चाहिँ स्टिल मान्छेहरू सोध्दा कहिले आएको भन्दाखेरि 2-3 वर्ष अगाडि आएको जस्तो चाहिँ लाग्छ। टाइम यति छिटो चाहिँ मुभ अन भइसकेको रहेछ।
गयो। केले अल्झाएर बाँधेर राख्यो त यहाँलाई?
यहाँ खै ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब I don't know, यताको लाइफस्टाइलले होला। किन म चाहिँ तपाईँको एक त चाहिँ तपाईँको अब सानैदेखि होस्टेल बसेको भएर पनि त्यस्तो साह्रो त्यो होमसिक हुने त्यस्तो हुने त्यस्तो कनेक्टेड चाहिँ भएन कि। किन म तपाईँको मेरो स्कुल लाइफमा पनि म 9 इयर्स होस्टेल बसेको हो नि त होइन। तपाईँको त्यो हिसाबले चाहिँ अब मेबी त्यस्तो होमसिक भइहालेको भए चाहिँ छिटै फर्किन्थेन होला। So every now then त किन 2006मा आयो, 7 8 सकेर तपाईँको 9 10 11 12बाट अलमोस्ट एभ्री इयरै लाइक गइरहेको थियो नेपाल चाहिँ होइन। तपाईँ त्यही भएर पनि अब आउने जाने गर्दा गर्दै आएर न यतै भुल्यो होला।
हो, केले बाँधिहाल्दो रहेछ कि इजी छ यहाँनिर
हजुर। इजी त भन्दिनँ तर
आफूलाई उ गर्नुलाई कि बाँध्नुलाई कि, किनभने आज उठ्नुहुन्छ, काम जानुहुन्छ, आउनुहुन्छ, यो गर्दा गर्दै एक वर्ष गएको थाहै पाउनु,
हजुर। हो हो, त्यो चाहिँ हो।
त्यस हिसाबले भन्नु।
त्यो अब यता आउने अब म्याक्सिमम् हुनु सबैलाई त त्यही नै भयो होला होइन। किनभने यहाँ भन्नु त्यो टाइममा आउँदाखेरिको जति अब इभन आफ्नै भनौँ न नेपाली कम्युनिटीको मान्छेहरू भेटिँदै भेटिँदैन थियो त्यति साह्रो होइन। अब आफू आउने बेलामा हार्डली एनी देखिन्थ्यो भनेपछि अहिले चाहिँ जता तपाईँको भनौँ न हामी वरिपरि सिडनीमा जुन सबर्बमा गए पनि जता गए पनि तपाईँको ए कोही न कोही त भेटिरहेको हुन्छ। So it's a good feeling अहिले चाहिँ होइन।
एउटा दुईटा सबमा त ढुङ्गा हान्नुभयो भने नेपालीलाई नै लाग्छ भनेको पनि सुनेको थिएँ हामी, त्यति धेरै बढिसक्यो।
हजुर, त्यो साह्रो बढिसक्यो, बढ्नु पनि पर्छ। सो आफ्नो कम्युनिटी भनेको आफ्नै हुन्छ नि त।
हो हो
सो अहिले चाहिँ more of like feels like home भने जस्तो हुन्छ नि त।
हो
अब हामी अन्त्य गएर नयाँ ठाउँमा गएको होइन कि अब सबैजना यतै छ भने जस्तो फिलिङ चाहिँ आउँछ कि।
हो,
अब स्पेसली भनौँ न रकडेलतिर, अर्बनतिर, अहिले त इभन हामी साउथ वेस्टमै कसुलातिर, मकरी फिल्ड यतातिर धेरै नै हुनुहुन्छ नि त नेपाली कम्युनिटी।
धेरै छु।
सो खुसी लाग्छ अहिले चाहिँ कि।
हो
इभन हामी कसुलामा सर्ने बेलामा 2014मा त्यति थिएन कि यता।
हो,
म चाहिँ तपाईँको अब 12मा चाहिँ लिभरपुल आएको हो, लिभरपुल सरेको थिएँ। अनि तपाईँको 14मा चाहिँ कसुला मुभ इन भएको हो।
ए
तपाईँको अब त्यो टाइममा पनि भनौँ न अब नेपाली अब यतातिर चाहिँ साउथ वेस्टतिर चाहिँ त्यति देखिँदैन थियो कि। अहिले त अब कति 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 टाइम्सले बढेको छैन।
धेरै छ।
सो त्यो देखेर चाहिँ खुसी लाग्छ क्या यस।
यहाँलाई अहिलेसम्मको भोगाई, जीवनको भोगाई, आफूले आफूले भोगेका कुराहरू सम्झिँदाखेरि जीवन के हो, सङ्घर्ष के रहेछ जस्तो लाग्छ?
हजुर, सङ्घर्ष भने चाहिँ यस्तो हो तपाईँको अब जीवन भनेको चाहिँ आफूले जिउनु जानुपर्छ होइन। अब चाहे जे जे भयो भने लाइफ गोज अन भन्ने त्यो चाहिँ बुझ्यो होइन। केही कुराले पनि रोकेर चाहिँ राख्दैन। तपाईँले आज के गर्नु होला के नगर्नु होला, तर तपाईँलाई समय पर्खिँदैन। सो समयसँगै हिँड्न सक्यो भने चाहिँ र समयलाई युटिलाइज गर्न सक्यो भने चाहिँ अलि सजिलो हुन्छ जस्तो लाग्छ कि। सङ्घर्ष सजिलो भने इनकेस अब सङ्घर्ष त सधैँ नै स्ट्रगल भनेको रहि नै रहन्छ होइन। अब तपाईँको कुनै कुनै मान्छे अब पुरा सम्पन्न भएर बसेर पनि भनौँ न यो एउटा स्टेजमा गएर अब मलाई केही ऊ छैन, रिल्याक्स गरेर बस्छु भन्दाखेरि त्यो चाहिँ वेस्ट अफ लाइफ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। एभ्री डे केही न केही गर्दाखेरि केहीमा इङ्गेज भयो भने चाहिँ भनौँ न च्यालेन्जेसहरू आयो भने चाहिँ तपाईँको अब लाइफ जिएको जस्तो लाग्छ कि। त्यो चाहिँ मेरो पर्सनल ओपिनियन हो होइन, अब सबैको ओपिनियन फरक होला। सो भने जस्तो तपाईँको जीवन चाहिँ त्यही हो, सङ्घर्ष चाहिँ जहिले नै भइरहेको, मलाई त भइराखेकै ठिक लाग्छ कि।
त्यहीबाट सिक्ने हो, बढ्ने हो,
हजुर, त्यहीँबाट सिक्ने हो। एभ्री डे तपाईँको कुनै च्यालेन्ज आयो भने कसरी ट्याकल गर्ने होइन, त्यो हिसाबले सिक्ने हो।
ट्याकल गर्ने।
अब सर्टेन टाइममा बढी नै आउँदाखेरि अलि लो पनि भइन्छ, सर्टेन टाइममा त्यो हिसाबले तपाईँको सकिँदै गएपछि अब भनौँ न आफू अब सक्सेस मेन मान्छेले सबैले पछि लाग्ने, सक्सेसको पछि लाग्ने त हो नि। अब त्यो लाग्नेलाई चाहिँ यो च्यालेन्जेसहरू जति आयो त्यसले गर्दा चाहिँ तपाईँको अगाडि बढ्न सकिन्छ नि त। आफ्नो कम्फर्ट जोनमा बसेर चाहिँ कहिले पनि अगाडि बढ्न सकिँदैन, होइन?
हो, सही कुरा हो, होइन, ठिक कुरा भन्नुभयो।
मलाई चाहिँ अब त्यो त्यस्तै लाग्छ। हजुर।
यहाँले सम्झिनु पर्दाखेरि आज अहिले यहाँ मैले अन the spot यहाँलाई भन्दाखेरि यहाँको जिन्दगीमा एकदमै खुसी भएको पल र एक दुखी भएको पल सेयर गर्नु पर्यो भने?
हजुर, एकदमै खुसी भएको पल खै त्यो धेरै नै छ होला।
एउटा सम्झिनु पर्यो भने?
एकदमै खुसी भएको पल अब फ्यामिली अब युनाइट हुँदाखेरि हुन्छ कि तपाईँको अब इभन अब मेरो अब दुईजना बच्चाहरू छन् होइन, छोरी पाउँदाखेरि छोरा पाउँदाखेरि जब त्यो टाइममा चाहिँ अब भनौँ न आफै प्यारेन्ट हुँदाखेरि चाहिँ लाइक छुट्टै टाइपको फिलिङ आउँदो रहेछ कि।
हो,
त्यो चाहिँ अहिले तपाईँले सोधिहाल्नु हुँदाखेरि चाहिँ त्यो फिलिङ चाहिँ झट्ट सोच्दाखेरि त्यो फिलिङ चाहिँ आउँछ।
I can relate.
हजुर, त्यो फिलिङ चाहिँ एकदम आउँछ। अब तपाईँलाई अब दुःखी भएको पल भन्दाखेरि त्यो चाहिँ सोच्नै पर्छ।
सधैँ खुसी।
सधैँ खुसी, दुःख पनि हुन त हुन्छ, अब ह्युमन नेचर हो, एकदम दुःख पनि त भइ नै हुन्छ। लाइफ त तपाईँको साइकलमा चल्छ नि त। अब एकदम दुःखी भयो भन्दैमा अब म त्यो पल चाहिँ अब सधैँभरि लाइक सोचेर बस्ने चाहिँ मान्छे चाहिँ होइन कि। किन तपाईँको भन्छ नि जस्तो अब पानी तपाईँको एकदमै पानी पऱ्यो भने भोलिपल्ट घाम लाग्छ होइन, भने जस्तो तपाईँको दुःखको पल पनि सब हरेक पल चाहिँ तपाईँको आउँछ जान्छ, त्यसलाई अब आफूले कसरी ह्यान्डल गर्ने भन्ने कुरा भयो होइन। सो त्यो तपाईँले अब कतिको दुःखको पल भनेर सोद्धाखेरि अब म त्यस्तो सोचेर बस्ने मान्छे हो, म ठ्याक ठ्याक्क भनिदिन्थेँ होला। सो सर्टेन टाइमको अब दुःखको पल आउँछ जान्छ। सो त्यही भएर चाहिँ मलाई तपाईँले सोधिहाल्न चाहिँ म यो एकदम दुःखको पल भने चाहिँ त्यसरी झट्ट याद चाहिँ आउँदैन।
त्यसैले सिकाउँछ, त्यसैले बढाउँछ।
हजुर हजुर, किन अब तपाईँ म चाहिँ अब पोजिटिभ नै सोच्ने मान्छे हो होइन। सो आउँछ जान्छ आउँछ जान्छ, किन सबै कुरा रहिरहँदैन नि त।
अघि भन्नुभयो नि त, सो मस्ट गो अन, होइन?
हजुर
त्यही त। अहिले के देख्छु भने मैले होइन, समाजमा हामी एजुकेटेड पनि छौँ, हामी मानिसहरू के पैसा पनि कमाउँछौँ, हेल्दी पनि छौँ, समाजमा एक हिसाबको इज्जत पनि छ, तरै पनि हामी still we are not happy भित्रबाट।
हजुर हजुर हजुर,
किन होला त्यस्तो? किन लाग्छ यहाँलाई?
यही त तपाईँको ह्युमन नेचर हो नि त होइन। तपाईँको अब जस्तै अब भनौँ न हजुरले सोधेको मैले अब कति ठिक हो होइन थाहा छैन, तर रिलेट गर्नु पर्दाखेरि तपाईँले डाइरेक्ट रिलेट गर्नुपर्दा कोही अब पशु पन्छीसँग कम्पेयर गर्नुभयो भने त खानु पाए उ गर्नु पाए पुग्यो भने त लाइफ त्यति मात्रै सक्यो नि त। एज अ ह्युमन नेचर त तपाईँको you always want more होइन, केही न केहीमा इङ्गेज भएर जस्तो लाग्छ। त्यो तपाईँको भनौँ न नपाएसम्म चाहिँ तपाईँको असन्तुष्टै हुन्छ क्या मान्छे। कि त अब त्यसको लागि I think some level of some percent level त भन्नु सम पर्सेन्टेज अफ पिपल चाहिँ होला तपाईँको अब साधु सन्त जस्तो हुन्छ नि, अब म सम्पन्न भएँ अलिकति गरेर सक्यो भन्नेहरू, तर मेजोरिटी मान्छे हेर्नु चाहिँ तपाईँको मलाई चाहिँ ह्युमन नेचरै हो जस्तो लाग्छ कि। तपाईँको कुनै चिज पनि अब आज तपाईँले भनौँ न एक्जाम्पल मानौँ, तपाईँले अब व्यवसाय खोल्नुभयो, सक्सेस हुनुभयो, पाउनुभयो, अब त्यो पछि के वाट्स नेक्स्ट भन्ने जस्तो हुन्छ कि होइन। तपाईँको के पाएको नि तपाईँ त्यसलाई अब कसै कसैले चाहिँ रिलेट गर्दा ग्रिड पनि भन्न सक्छ होइन। त्यही कुरालाई चाहिँ अब नेगेटिभ वेमा भयो भने चाहिँ तपाईँको ग्रिड भन्न सक्छ, लोभीपन भन्छ। पोजिटिभमा सोच्यो भने चाहिँ मान्छेको अब भनौँ न अझै के गर्ने चाहना भनेर अपर्च्युनिटी अझै भनौँ न अब एक्सप्लोर गर्ने, अब नयाँ चिज हासिल गर्ने, त्यसलाई अब दुइटा वेमा लिन सकिन्छ क्या।
That's your drive, होइन?
ग्रिड या त पोजिटिभली सोच्यो भने त्यसलाई के कसरी अपर्च्युनिटी।
अपर्च्युनिटी खोजेको।
हजुर,
नाइस।
अब त्यो चाहिँ अब दुःखी भनेको जस्तो मान्छे अब दुःखी भयो भनेर तपाईँ त्यही दुःखमै भुलेर बस्नुभयो भने तपाईँको लाइफ त्यही नै रिभल्भ हुन्छ होइन। त्यसलाई बरु साइड लगाएर कसरी चाहिँ अब भनौँ न दुःखबाट जे प्रब्लम आएछ प्रब्लमको बरु प्रब्लम सोचेर बस्नु कि तपाईँको त्यसको सल्युसन खोज्नेतिर लाग्ने, त्यसले चाहिँ अलिक डिफ्रेन्सिएट गर्छ कि। अब त्यो कुरा म एक्सपर्ट त होइन, तर मेरो सोचाइमा चाहिँ I think सल्युसनतिर लाग्नुपर्छ भन्ने चाहिँ त्यसरी चाहिँ सोध्छु कि।
हो, भने जे कुरा आफ्नो कन्ट्रोलमा छ त्यो कुरालाई गर्ने हो नि त।
त्यो कन्ट्रोलमा भएको कुरालाई चाहिँ कन्ट्रोलमा भएको कुरालाई चाहिँ गर्ने स्ट्रेस लाइक लिन सक्यो कि, आफ्नो कन्ट्रोलमा नभएको कुरालाई स्ट्रेस गरेर के गर्ने
दुखी हुने बस्ने होइन।
हजुर।
एकदम रमाइलो कुराकानी भइरहेछ यहाँसँग। अब मैले यहाँ चाहिँ सर्ट आन्सरको लागि कपाल अफ क्वेसन्स बनाएको छु, यहाँलाई म सोध्छु।
हजुर। ए हो,
हामी कार्यक्रमको लगभग लगभग अन्ततिर पनि आइसकेको छु। कुनै विषय मैले यस्तो छुटाएको छु जुन यहाँलाई आज द क्यानभासमा आएर यो विषयमा चाहिँ मलाई कुरा गर्न इच्छा थियो भने मैले त्यो कुनै विषयहरू छुटाएँ?
त्यस्तो त लागेन, किन मलाई अब हजुरले अब एक्कासी बोलाइदिनु भयो होइन, त्यो सम्झिनु भएकोमै धेरै धन्यवाद। सो आज आएर यसरी भनौँ न तपाईँको क्यानभासमा हाम्रो अब कृष्णजी, उहाँलाई त अब पहिलेदेखि फेसबुकमा चिनिरहेको हो होइन, तर त्यस्तो इन्टरेक्सन नभए तापनि अब उहाँले अब मैले उहाँलाई चाहिँ अब एज अ पेन्टर अनि बडी बिल्डरको हिसाबले मैले चाहिँ याद गरेर आउँथेँ फेसबुकमा चाहिँ होइन।
हजुर,
सो यत्रो वर्षमा नभेट्दा अब आयो भेट्यो क्यानभासले, त्यही हजुरको यो प्रोग्रामले गर्दा जुड्न पाइएमा धेरै धेरै धन्यवाद छ।
क्यानभासले जुराइदियो आज। मैले couple of short answer questions बनाएको छु, यहाँले कुनै व्याख्या गर्न चाहनुभयो भने व्याख्या गर्नुभए पनि हुन्छ, गाह्रो छैन, एकदम सजिलो सजिलो क्वेसन राखेको छु, मल्टिपल चोइस चाहिँ छैन।
हजुर। ए मल्टिपल चोइस हो कि?
यहाँको अस्ट्रेलियामा परिवारमा कतिजना सदस्य हुनुहुन्छ?
यहाँ हामी अब चारजना भयो, अनि दिदी ज्वाइँ, यसरी दिदी भेनाजु बहिनी ज्वाइँ।
ए, सबै यतै हुनुहुन्छ?
हजुर,
ए, परिवारै यतै हुनुहुँदो रहेछ नि त नि।
हाफ भनौँ न।
Half half. खाना बनाउनुहुन्छ?
म्याक्सिमम् मैले 90% मैले बनाउँछु होला।
ए, के बनाउन मनपर्छ?
त्यही नर्मली तपाईँको अब ब्रेकफास्ट पनि बनाउँछु, तपाईँको अब किन धेरै जसो म बच्चाहरूलाई मैले पिकअप गरेर आउँछु नि त ल्याएर, अनि खानासाना मैले बनाएर आउँछु। नेपाली खाना मेरो बच्चाहरू चाहिँ फेरि भात खानु चाहिँ एकदम मन पराउँछ कि, बानी परेछ।
ए, नेपाली खाना? ए सजिलो।
हजुर, नेपालीको पानी।
नायक कि अहिलेको प्रोफेसन? मलाई एन्सर थाहा भइसक्यो जस्तो लाग्यो।
के चाहिँ?
नायक कि अहिलेको प्रोफेसन भन्ने मैले
ए म प्रोफेसनै हो नि।
त्यही त अघि कुराबाटै थाहा पाइसकेँ मैले।
हजुर हजुर,
यहाँको आफ्नो बुबा शिव श्रेष्ठज्यूलाई हामीलाई चिनाउनु पर्यो भने जुन हामीलाई थाहा छैन पर्सनल लेभलमा कसरी चिनाउनुहुन्छ?
पर्सनल लेभल पर्सनल लेभल र बाहिर एउटै एउटै त हुनुहुन्छ नि।
होइन, हामीलाई त थाहा हुँदैन नि त। अब जस्तै मेरो बुवाको नेचर यस्तो छ, हामीले त एज अ स्टार मात्रै देख्छौँ नि त बाहिर, जुन हामीलाई थाहा छैन त्यस्तो।
ए ए हजुर हजुर, उहाँको नेचर चाहिँ अब एकदमै डाउन टु अर्थ हुनुहुन्छ। बाहिर भनौँ न अब जसलाई भेट्यो नि कन्भर्सेसन भइरहेको हुन्छ होइन। सो त्यस्तो अब स्टार भनेर यताउता त्यस्तो चाहिँ अहिलेसम्म देखेको छैन।
घरमा तँलाई भनेर भाटाले हान्नुहुन्छ कि हान्नु न भन्न खोजेँ मैले।
ए बच्चा बेलामा त त्यो गरेर त गाली गर्ने उ गर्ने त भइहाल्थ्यो नि, त्यो त सामान्य नै हो जस्तो लाग्छ होइन नेपाली एभ्री फ्यामिलीमा।
बुवाले छोरालाई गर्ने।
हजुर,
यहाँको आयु कति हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
आयु कति बाँच्ने भनेर
आयु भनेको लाइफ एक्सपेक्टेन्सी।
खोइ अब त्यो त कसरी त्यस्तो त्यस्तो कुरा थाहा भयो त बरु लटरी किन्न जान्थ्यो होला नि।
म 101 वर्ष बाँच्छु भनेर भन्नुभएको छ कि एकजनाले?
101 वर्ष चाहिँ नबाँचौँ होला।
नबाँच्छु होला।
हजुर, जति केपेबल भएसम्म चाहिँ बाँचौँ होला होइन। अब यस्तो अहिले त अब बच्चाहरूलाई सेट गरायो, त्यसपछि चाहिँ भनौँ न अब बुढेसकालमा गाह्रो हुने गरिकन अब will चेयरमा हिँड्नुपर्ने यो गर्ने हिसाबले चाहिँ नबाँचौँ होला जस्तो लाग्छ मलाई।
नबाँच्छु। अस्ट्रेलियाको पहिलो जब,
पहिलो जब केएफसी,
अस्ट्रेलियाको पहिलो साथी,
पहिलो साथी खै दाई साथी भने जित दाई, जितजङ दाई, जितजङ खड्का दाई।
अस्ट्रेलियाको मनपर्ने ठाउँ,
मनपर्ने ठाउँ अब अहिले बसिरहेको यही सिडनी नै भन्नु पऱ्यो।
पहिलो पटक अस्ट्रेलियामा ट्रेन चढेर ओपेरा हाउस जानु हुँदाखेरिको अनुभव?
पहिलोपटक अस्ट्रेलियामा चाहिँ म गाडीमा गएको दाईको होइन, दाईको त यहीँ सेटल हुनुभएको र ओपरा हाउस गएको हो।
ए ओके ओके। ए
सो त्यहाँ अलिकति हिँड्नु पऱ्यो तर रमाइलो थियो।
अहिलेसम्मको बेस्ट उमेर कुन होला जस्तो लाग्छ यहाँको लाइफमा?
बेस्ट उमेर चाहिँ अब के हिसाबले भन्ने कुरा हुन्छ क्या त्यो चाहिँ। अब तपाईँको भनौँ न एभ्री उमेरको एउटा I think भनौँ न सोचाइ, मान्छेले भनौँ न गर्ने काम फरक फरक हुन्छ होला। जब तपाईँ टिनेजरमा भयो भने अब केयरफ्री साथीहरूसँग घुम्ने होइन, रमाइलो गर्ने, मस्ती गर्ने त्यसमै हुन्छ। त्यहाँबाट जब अब ट्वेन्टिजको, किन म त आउँदाखेरि यहाँ आउँदाखेरि म 23, 23, 24, so 23, 24 around त्यति थिएँ होइन यहाँ अस्ट्रेलिया आउँदाखेरि। त्यहाँबाट तपाईँको अब काम गर्नु पर्दाखेरि चाहिँ जुन चेन्जेस हुन्छ नि, पढाइ काम गर्दै जाँदाखेरि चाहिँ त्यो रेस्पोन्सिबिलिटी चेन्ज हुँदाखेरिको फेज चाहिँ अर्कै रमाइलो छ क्या फेरि होइन। अब त्यो सकेर 29 पछि 30sमा बिहा भएपछि अब फ्यामिली लाइफ हुँदाखेरि चाहिँ फेरि अर्कै छ कि। सो यही उमेर मनपर्छ भन्ने चाहिँ त्यसो छैन। एभ्री उमेरमा चाहिँ आफूलाई जसरी इन्जोय गर्न जान सक्यो त्यही नै रमाइलो हुन्छ।
नेपाल कि अस्ट्रेलिया?
नेपाल कि अस्ट्रेलिया, यो पनि क्वेसन तपाईँको के हिसाबले सोच्नु भएको त्यसमा चाहिँ फरक पर्छ होला।
अब
कामलाई हो भने चाहिँ अफकोर्स यहाँ बस्नलाई के बस्न रिटायर हुन चाहिँ नेपालै सोच्छु जस्तो लाग्छ मलाई। आफ्नो ठाउँ हुन्छ नि, प्यारो त लाग्छ होइन, तर सँगसँगै अब नेपालमै नि अब मान्छेले भन्छ काम गर्न नसक्ने होइन, ऊ गर्ने होइन, तर आफू अब नेपालमा गयो भने फेरि यही कुरा स्क्रचबाट सुरु गर्नु पऱ्यो नि त होइन। त्यसो त्यो हिसाबले चाहिँ कामको लागि चाहिँ यही नै ठिक छ जस्तो लाग्छ मलाई। अब प्लस तपाईँको मेडिकल फेसिलिटिजहरूदेखि लिएर सबै नै छ नि त बाहिर त। अब नेपालमा केही नै छैन भन्नु खोजेको होइन, नेपालमा नै अपर्च्युनिटी मान्छेले गर्ने मान्छेले गर्ने रहेछ नि त। अब एज अ इन्डिभिजुअल चाहिँ मैले गर्न नसक्ला नेपाल गयो भने, त्यसो म हरेक इन्डिभिजुअलको चाहिँ फरक हुन्छ। तपाईँले मलाई सोध्नुभयो भने चाहिँ बस्न काम गर्नलाई चाहिँ यही ठिक छ, तर रिटायरमेन्ट चाहिँ I think नेपालै सोच्छु होला।
मनपर्ने नेपाली नायक र नायिका
अहिले पहिलाको?
जहिलेको मनपर्ने ओभरअल यहाँलाई मनपर्ने
ओभरअल अब ओभरअल त प्याकेजको हिसाबले आफ्नो बुवा नै हो होइन।
हो।
अनि नायिका चाहिँ छन्, मलाई अब करिश्माजीमा पनि मनपर्छ, निरुता सिंह भयो, जलसा भयो, त्यो टाइमको अब फेभरेट हिरोइनहरूमध्ये एक्टिङको हिसाबले प्लस पर्सनल लेभलमा पनि बोलीचाली हिसाबले चाहिँ उहाँहरू मनपर्छ।
यहाँलाई मनपर्ने कलर?
मनपर्ने कलर ड्रेसको हिसाबमा हुनुहुन्छ भने मोस्टली ब्ल्याक एन्ड व्हाइट हो, सजिलो छ। कलरफुल लुगाहरू चाहिँ सुहाउँछ कि सुहाउँदैन भनेर हेरिराख्नुपर्छ जस्तो लाग्छ मलाई, त्यही भएर
ब्ल्याक एन्ड व्हाइट मनपर्छ।
ब्ल्याक एन्ड व्हाइट हजुर, लुगाको हिसाबमा चाहिँ।
फुर्सदमा के गर्नुहुन्छ?
फुर्सदमा खै त्यति फुर्सद त हुँदैन, निकाल्न अलिक गाह्रो छ, किनभने यहाँ बाहिरको लाइफ चाहिँ तपाईँको त्यही त हो नि सबैलाई, मलाई मात्रै होइन सबैलाई काम घर कि त अब फ्यामिली लाइफ भने काम घर बच्चा होइन, त्यसमै बित्छ।
फुर्सदै हुँदैन कि?
फुर्सद भनेको त्यसलाई केलाई भन्ने, अलिकति टाइम पायो भने चाहिँ अब घरमा अब म चाहिँ माछा पाल्ने नै सोखिन छु नि त।
ए
सो मसँग अब सल्ट वाटर एक्वेरियम पनि छ होइन, त्यो कोरल्सहरू हेऱ्यो, त्यसमा अब अलिकति रिल्याक्स हुन्छ कि अब बच्चाहरूसँग कि बेलुकातिर कहिलेकाहीँ चाहिँ अलिक भयो भने चाहिँ ब्याडमिन्टनहरू खेल्यो होइन।
ए
सो कि त आधी टाइम त अब किचनमै हुन्छ, किचनमा एकछिन छिर्यो भने त मिनिमम 2 घन्टा लागिहाल्छ, खाना पकाऊ सफा गर गर्दा गर्दै लाग्छ।
लाग्छ लाग्छ।
सो फ्री टाइममा त्यस्तै भन्ने त छैन।
हस्, मैले बनाएको क्वेसन यति नै हो। समय मिलाएर हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद भन्छु। अनि
मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। प्रत्यक्ष भेट्न पाइयो हजुरहरूलाई।
सम्झनाको लागि चाहिँ हामीले पेन्टर के ग्यालरीको तर्फबाट एउटा सानो पेन्टिङ यहाँलाई उपलब्ध गराएका छौँ।
ए thank you so much. उहाँको चाहिँ त्यही हो, पेन्टिङ चाहिँ जहिले मैले उसमा फेसबुकमा मात्रै देखिरहेको हुन्थेँ होइन।
आज यो खास यो स्टुडियो बन्दै गर्दाखेरिको हाम्रो स्टोरी चाहिँ के हो भन्दा, यो खास हामीले स्टुडियो बनाउने भनेर सुरु गरेको थिएन कि यो चाहिँ उहाँको पेन्टिङ गर्ने ठाउँ, पेन्टिङ सोकेस गर्ने ठाउँ भनेर सुरु भएको।
हजुर हजुर हजुर
वरिपरि पनि पेन्टिङ देख्नुहुन्छ होइन।
हजुर
र यो चाहिँ अहिले द क्यानभासमा पनि कम्बाइन भएर मोडिफाई भएको छ।
हजुर
ए
हजुरको यो गिफ्टको लागि क्यानभास फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद कृष्णजी, thank you so much.
अब हामी जाँदा जाँदै हाम्रो दर्शकहरूलाई सानो सन्देश यहाँको तर्फबाट अनि हामी छुट्छौँ।
हजुर, सन्देश त अब म त्यस्तो लेभलमा त पुगेको छैन होला सन्देश दिनु लागि चाहिँ होइन।
अनि even if you can influence someone, one person भन्ने हुन्छ।
सन्देश influence त त्यही हो नि त हजुरको, अब काम गर जस्तो हिसाबले हुन्छ नि, अब काम गरेर हुन्छ, काममा अब फोकस गर्नु, जे गर्नुहुन्छ त्यसमा फोकस गर्नु भन्छु कि म चाहिँ। फोकस गर्नु, अब फ्यामिली भएकोहरू फ्यामिली हेर्नु होइन, हरेक चिजमा चाहिँ ट्राई समथिङ न्यू समथिङ। कुनै चिज तपाईँको अब वर्कआउट गर्दैन भने कि त नयाँ कुरा ट्राई गर्नु, कि त तपाईँको त्यही कुरा कसरी बेटर हुन्छ भनेर चाहिँ टाइम चाहिँ अलिकति स्पेन्ड गर्नु। र साइड बाई साइड चाहिँ जति कमाउनुहुन्छ, आखिर एन्ड अफ the day कमाउने गोल त हुन्छ नि धेरैजनाको, होइन? कमाउनुहुन्छ, अलिकति पोर्सन चाहिँ डोनेट गर्नु भन्छु। मैले अब भनिराख्दिनँ, तर मैले आफ्नो हिसाबमा चाहिँ क्षमताले भ्याएसम्म चाहिँ गरिरहेको हुन्छु।
Very good, very nice. कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब फेरि पनि भेट्ने मौका यहाँसँग मिलोस्।
Thank you so much.
यहाँको दिन आज शुभ रहोस्।
हजुर
हस् त, हामी छुट्टिन्छौँ।
हजुर, thank you so much. हस्, thank you, नमस्ते।
हवस् त, अहिलेसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा दर्शकहरूलाई पनि मुरी मुरी धन्यवाद छ। अबको 15 दिनमा अर्को नयाँ अतिथि लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।